जापानका व्यस्त रेल स्टेसन, सडक तथा सार्वजनिक स्थानहरूमा अपरिचित व्यक्तिसँग जानीजानी ठोक्किने घटनाहरू बढ्न थालेपछि प्रहरीले विशेष निगरानी अभियान सुरु गरेको जनाएको छ। पछिल्लो वर्षहरूमा यस्ता घटनाहरू सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा व्यापक रूपमा चर्चामा आएका छन्। सन् 2024मा 21,000 मानिसमाथि गरिएको एक सर्वेक्षण अनुसार 14% उत्तरदाताले आफू जानीजानी ठोक्किने घटनाको शिकार भएको बताएका छन् भने 6%ले यस्ता घटना प्रत्यक्ष देखेको बताएका छन्। कतिपय घटनामा पीडितहरू गम्भीर रूपमा घाइते समेत भएका छन्। टोकियोको तामाची स्टेसन नजिक एक महिलाको करङ भाँचिएको घटना सार्वजनिक भएपछि यस विषयले थप ध्यान तानेको थियो। त्यसैगरी सन् 2026 फेब्रुअरीमा टोकियोको प्रसिद्ध सिबुया क्रसिङमा एक महिलाले सानी ताइवानी बालिकालाई जानी जानी धक्का दिएर लडाएको भिडियो सार्वजनिक भएपछि भाइरल बनेपछि अन्तर्राष्ट्रिय स्तरमै आलोचना भएको थियो। घटनाहरू बढ्न थालेपछि जेआर इस्टले सिन्जुकु, सिबुया लगायतका प्रमुख स्टेसनहरूमा निगरानी कडा बनाएको छ। साथै टोकियो र ओसाका प्रहरीले संयुक्त रूपमा अभियान सञ्चालन गर्दै थप गस्ती निगरानी र जनचेतनामूलक कार्यक्रमहरू पनि अघि बढाएका छन्। प्रहरीले यस्ता घटनालाई सामान्य दुर्घटना ठानेर बेवास्ता नगर्न र पीडितहरूलाई तत्काल उजुरी दिन आग्रह गरेको छ।